नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
प्रिय विप्लव कमरेड, पर्साको निचुटामा 8 वर्षीय एक बालिकालाई 3 जना युवकले सामूहिक बलात्कार गरी उनलाई अन्तिम अवस्थामा पुर्याएका छन्। एउटा गरिबले आफू खाई नखाई हुर्काएकी आफ्नी फूल जस्ती छोरीको जीवन चुडिदिने 3 जना बलात्कारीलाई तुरुन्त मुला काटे झैँ काट्नु पर्यो, त्यसको कि गर्दन छिनाल्देऊ। प्रिय मित्रजन, यी नाबालकको शरीरभरि चिथोरेको टोकेको घाउ नै घाउ छ भने उनको गोप्य अङ्ग योनि क्षत विक्षत छ। अत्यधिक रक्तस्राव तथा बान्ता भइरहेकोले उपचारको लागि हामी सबै एक हुनु जरुरी छ। तपाईले खाई नखाई पसिना बगाएर हुर्काएकी छोरीलाई यस्तै भयो भने तपाई के गर्नुहुन्छ? यसमा मेरो छोरीको दोष छैन। दोषीलाई कारबाही हुनुपर्छ भनेर छाती फुलाएर सडकमा उत्रिनुहुन्थ्यो कि घरभित्रै लुकेर वा लुकाएर बस्नुहुन्छ? बहुचर्चित सलमान खान दबंग कार्यक्रम क्यान्सिल गराउन सक्नेले यति जाबो त सजिलै सक्छन् कि भनेर गुहार मागेको। देशमा हत्या, हिंसा र बलात्कारका घटना बढ्न थालेपछि नागरिकहरूले यो राज्यले न्याय दिन नसक्ने भन्दै कारबाहीको आशा नेपाल कम्युनिस्ट पार्टीसँग गर्न थालेका छन्। पछिल्लो समय नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको नाममा विभिन्न घटनाका दोषीलाई कारबाही माग गर्दै सामाजिक र जनस्तरबाट खुल्ला पत्र आउने क्रम जारी छ। यसले नेपालका बुद्धिजीवी, व्यापारी र प्रतिष्ठित समुदायको आशा यो राज्यसँग भन्दा पनि नेकपासँग रहेको बुझिन्छ। लामो समयदेखि सामाजिक सेवाको क्षेत्र तथा मानव बेचबिखन विरुद्ध काम गर्दै आएको रक्षा नेपालकी अध्यक्ष मेनुका थापाले नाबालिगलाई बलात्कार गर्ने अपराधीलाई हदैसम्मको कारबाहीको माग गर्दै नेकपाका महासचिव विप्लवलाई खुल्ला पत्र लेखेकी छन्। रक्षा नेपालकी संस्थापक अध्यक्ष थापाले लेखेको पत्रबाट अहिले देशमा हदैसम्मको अपराध बढेको र त्यस्ता अपराधीलाई राज्य प्रहरी प्रशासनले कुनै न कुनै बहानामा उम्काउँदै आइरहेकोले यसको विकल्प नेकपा रहेको आशय सजिलै झल्किन्छ। उनले लेखेको पत्रमा भनेको छ, प्रिय विप्लव कमरेड, पर्साको निचुटामा 8 वर्षीय एक बालिकालाई ती युवकले सामूहिक बलात्कार गरी उनलाई अन्तिम अवस्थामा पुर्याएका छन्। एउटा गरिबले आफू खाई नखाई हुर्काएकी आफ्नी फूल जस्ती छोरीको जीवन चुडिदिने 3 जना बलात्कारीलाई तुरुन्त मुला काटे झैँ काट्नु पर्यो, त्यसको कि गर्दन छिनाल्देऊ। प्रिय मित्रजन, यी नाबालकको शरीरभरि चिथोरेको टोकेको घाउ नै घाउ छ भने उनको गोप्य अङ्ग क्षतविक्षत छ। अत्यधिक रक्तस्राव तथा बान्ता भइरहेकोले उपचारको लागि हामी सबै एक हुनुपर्ने जरुरी छ। तपाईले खाई नखाई पसिना बगाएर हुर्काएकी छोरीलाई यस्तै भयो भने तपाई के गर्नुहुन्छ? यसमा मेरो छोरीको दोष छैन। दोषीलाई कारबाही हुनुपर्छ भनेर छाती फुलाएर सडकमा उत्रिनुहुन्थ्यो कि घरभित्रै लुकेर वा लुकाएर बस्नुहुन्छ? बहुचर्चित सलमान खान दबंग कार्यक्रम क्यान्सल गराउन सक्नेले यति जाबो त सजिलै सक्छन् कि भनेर गुहार मागेको। यसरी दिनानुदिन देशका कुनै न कुनै भागमा बलात्कारका घटनाहरू बढिरहेका छन्। ती घटनाहरू कति लुकाइएका छन् त कति बाहिर आएका छन्। देशमा बढिरहेको यस प्रकारको आपराधिक घटनामा जनताले देशको वैकल्पिक शक्तिका रूपमा रहेको नेकपालाई गुहार्न थालेका छन्। यति मात्र होइन, पछिल्लो समय नेकपाले भ्रष्टाचारीलाई पनि छानी छानी कारबाही गर्ने घोषणा गरेको छ। यसअघि भ्रष्टाचारीलाई कारबाही गर्न माग गर्दै विभिन्न व्यक्ति र समुदायले विप्लवलाई यस्तै खुल्ला पत्र लेखेका थिए। नेपालमा कानुनी राज्य र न्यायको अन्त्य भएको महसुस जनताले गर्न थालेपछि यसरी नै वैकल्पिक शक्तिको खोजी हुने गर्छ। के थियो घटना? यही फागुन 16 गते बुधबार साँझ पर्साको निचुटामा 8 वर्षीय बालिका बलात्कृत भएकी थिइन्। पटेर्वा सुगौली गाउँपालिका वार्ड नम्बर 5 निचुटा बस्ने बालिकालाई बलात्कार गरिएको हो। बालिकाको नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा उपचार भइरहेको छ। बुधबार साँझ 6 बजेतिर घर नजिकै रहेको उखुबारीमा बालिकाको बलात्कार भएको हो।
पटेरुवा सुगौली गाउँ कार्यपालिकाका सदस्य विपिन मुखियाले बालिकाको बलात्कार भएको जानकारी गराएका थिए। साँझको घटना हो, घटना घटाउने व्यक्तिको खोजी भइरहेको छ। उनले भने, साँझ नै बालिकालाई उपचारको लागि अस्पतालमा भर्ना गर्यौं। शल्यक्रियापछि अब बालिकाको अवस्था सामान्य छ। गाउँ नजिकै माछा पोखरीमा माछा मार्न आएका मलाहमध्ये कसैले बलात्कार गरेको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय पोखरिया र पेटुरुवा सुगौलीले घटनाबारे अनुसन्धानका लागि 6 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको प्रहरी स्रोतले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायक उपरीक्षक राजन लिम्बुले घटनाबारे अनुसन्धान भइरहेको जानकारी गराएका थिए, जसको शीर्षक थियो बलात्कारीको टाउको छिनाल्न माग गर्दै मेनुकाले विप्लवलाई लेखिन् यस्तो मार्मिक पत्र। विनिता सिंहले लेख्नुभएको यो लेख मेनुका थापाको स्ट्याटस सहित हामीले सञ्चारकेन्द्र.कमबाट साभार गरेका हौँ। तपाईँलाई यो सुनिसकेपछि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट र सेयर गर्दै जानुहोला। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।